मल त अझै टन्नै रहेछ त बाँकी।
त्यो उस हो, 10 घन्टाको भनेको त्यो।
हँ? के हाल्ने अरे?
मैदा।
किन मैदा हाल्ने त?
नरम हुन्न फेरि यो चम्रिको हुन्छ।
त्यो चम्रे खाने त हो नि झन्।
ए, अलिअलि लगाएन भने।
ल त ल ल ल, जस्तो भयो भने पकाउनु नि त, जस्तो हुन्छ त्यस्तै अलिक खाउँला नि त।
सबै मुस्ने खाएको खान्छ नखाएको खान्न।
अँ ल ल, फेरि भोलि खानु भइहाल्छ त।
रोटी त भरेर तरकारी पकाउनु पऱ्यो पहिला। कहिल्यै भ्याउँदैन म त।
के पकाउने हो?
रोटी पकाउनु बनाउनु पर्छ।
ल भयो ल, सक्यो तिमीहरूको। चल ओइ हिँड भित्र चल ओइ हिँड हिँड।
मेरो त यसरी भिडियो गर्दाखेरि बत्ती आउँदैन अनि अँध्यारो देख्छ केही पनि देख्दैन।
तपाईँको मोबाइलमा बत्ती छैन र?
बत्ती छ अनि भिडियो गरेर चाहिँ मरिहाल्छ।
ए ल,
थुनै चुकुल लगा है।
खोर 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 कति छ? धेरै छैन तर आजभोलि है हाम्रो बाख्रा।
कद्दु खायो क्या आजभोलि पातको, म त रिस उठ्छ। सलघाटतिर जानु बाख्रा ए बेसी जाने भन्छ। बेसीतिर कहाँ पाउने पात, यस्तो पात हेर्नु कस्तो छ।
के लेखाएको छ सबै?
मैले टारटुर पार्छु नि त यसलाई। आछु म यो धोएर आउँछु है। कति बाक्लो खाने हो, ठिक्क ठिक्क खाने हो। मैदा थोरै भयो आधालाई। यहाँ त नगाटे भनेको त मकै ढुटुको रोटी। ल यिनीलाई आएपछि है मस बान्चो छिनी चाहिँ
कतिवटा हुन्छ र? 4-5वटा त हुन्छ होला होइन र?
खै कुन्नि
धेरै बाक्लो भयो भने त पाक्दैन फेरि।
पाक्छ चिनी हाले।
कसले सिकायो त यसरी खानालाई?
मैले जानेको नि, कसले सिकाउने?
हँ? पहिला नि खान्थ्यो र तपाईँले?
हामी त नुन हालेर खान्थ्यौँ, नुन खुर्सानी। अनि त्यतिखेर त लसुन पाउँथेन के अरे, धनाइ के जङ्गली धनाइ के वनमा पनि पाउँथे।
कहिले उहिले उहिले सानोमा?
उहिले उहिले अँ सानो के हामी बिहा भएर त्यसो भएपछि त्यस्तो हालेर खाइन्थ्यो कि। अनि त्यही सम्झेर बनाएको, त्यही मिठो भएर अस्ति त बेसरी मिठो भएको थियो कि अरे।
नुन हाल्यो?
कहाँ नुन हालेर चिनी हालेर
नुन हाल्नु पर्दैन र? रोटीमा नुन पो हाल्ने त अलिकति, अनि नुनिलो नुनिलो पिरो पिरो अमिलो पिरो।
खाइयो नि त हामीले उहिले। अझ हामी त यसरी सालको पातमा पोलेर खान नजानेर बेसारको पातमा पोलेर खान्थेँ। बाबाले पनि मन पर्छ कि
ताईमा पोल्ने कि के हो?
ताईमा पोल्ने हो कि अहिले पहिला यसरी बनाएर
ताई तताउँदै गर्नुहुन्थ्यो नि त त्यहाँ, पाकिसक्यो त्यो।
पहिला यसरी खान्थेँ। अहिले तातो हुन्छ एकछिन।
अट्दै अटेन, एउटा मात्रै भयो त्यो।
ए हटेन
ठ्याक्कै दुइटा अट्दो रहेछ है।
झिरको पातको बनाउने
छ
ल्याएर राखेको छ, हिजो मैले ल्याएको थिएँ।
झिन भयो पात भएर ऊ त्यो टोपारमा गरे नि हुन्छ त।
हुन्छ, हुन्छ, एउटा मात्रै पुग्दैन है, बाक्लो हुन्छ बरु।
एक
टोपरमा पातलो बनाउने है। यहाँ तल हालेको ल्याइदिएँ तल।
पुरै हो त। अघि नै नछोप्नु पर्ने हो, अघि छोपेर हो क्या, हो क्या?
त्यो रुममा
के गर्ने रुमाल र?
त्यो सबै पोख्नु लाग्यो।
सुँगुरको मासु है त, ट्याक्क। लाने हो भने कि नलाने? कतिको बाल्ने हो?
ठिक्क बिस्तारै बाल्यो भने डढ्छ फेरि।
यतिको हो?
कसो गर्दा गर्छ त्यो डाँडो लिएर त।
अझै ठुलो ठुलो, अझै ठुलो उस भएको भए क्या उस गर्नुहुन्थ्यो नि, दुइटा एकैचोटि पकाउनु हुन्थ्यो।
अर्को लिन।
उता उस गइसक्यो।
तरकारी त भित्र ल। अनि आफ्नो माइतको
दाइ जान्न भने दाल चलाउनुपर्छ भोलि।
अँ त नि।
तपाईँ र म बिहान जाने, बाबा निम्तो खाने आउँछ भने कि।
कतिवटा पोल्ने हो?
जति बने त्यति पाउने होला नि।
सबै नानीले पनि खान्छ होइन?
खान्छ त्यो अघि नै आएको थियो, मलाई बोलाउनु है भने। बेसी मनपर्छ क्या त्यसलाई। मकै ढुट्टी मायालु, मकै ढुट्टी मायालु।
बल्ल एउटा बन्यो है, बल्ल एउटा भयो। भन्नु न, त्यो नखुल्लाउनु न।
त्यो डरलाई फेरि है, यताको हेर।
यसले फोन गर्दा मटर खाइसकेको थिएँ, ठ्याक्कै खुट्टा धोएर बसेको थिएँ कि